छिचोल्नु सकिँदैन होला यो आजको उमा चाहिँ।
I don't wanna waste what's left.
गाइजहरू finally passport आयो, पासपोर्ट है। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. So आजको ब्लगमा तपाईँलाई स्वागत छ। अनि आजको ब्लगमा चाहिँ म चाहिँ गाईघाट जाँदैछु होइन। सो मेरो हल्का काम छ त्यहाँ, पासपोर्ट सासपोर्ट ल्याउनु पर्ने काम छ। अनि पछाडि चाहिँ के के गर्नुहुन्छ बज्यूले। मलाई पेट दुखिरहेछ, भर्खर औषधि लिएर आएको छु मैले चाहिँ, यहाँनिर खाइरहेको छु मैले। सो गाडी चाहिँ उता वास गर्नु लगेको छ त्यहाँ, अब वास गर्नु के पऱ्यो अरे कुपन,
कुपन यो जहिले हुन्छ नि।
रम्पमको कुपनमा कति पऱ्यो खोइ, यो कोड पऱ्यो, यो कोड चाहिँ हाल्नुपर्छ फोनमा, अनि फोनदेखि चाहिँ सबै आउँछ है। ल हामी जान्छौँ है हजुर, ल बाई बाई। सो जान्छौँ, वास हुँदैछ गाडी चाहिँ, सबै सामान बोकियो है। ल गाडी वास भइसकेको छ, टक्क लगाएर है भयो वास
हमारा नहीं लग रहा।
चट्ट पारामा। अब यो बाइकमा जान्छौँ, दुध बनेकै छैन होइन, कहिले बन्छ
देख इधर कचरा क्यों ऐसे शैम्पू आ रहा है?
सोमबारे चोक।
हेलो, आओ नहीं नहीं
के हुन्छ, रातो बल्दैछ नि भयो धेरै नगर। अब मेरो हाम्रो ऊ कहाँ छ हेलमेट किधर रे, ल्याऊ त माउन्ट गरौँगा।
फोटो नहीं खींचिएगा इधर है।
बाइकमा पनि आइसक्यौ। सो मन्दिर पुग्न आँटेछौँ हामी चाहिँ, भर्खर गाडी साडी धुयो होइन, मक्खन बनायो गाडीले। पिलियनमा अभिषेक छ। गाईघाट लगभग हामी 1 घन्टामा पुगिँदैन होला होइन, कतिमा पुगिन्छ जय मङ्गलमा त पुगिन्छ होला लगभग 1.5 घन्टासम्म चाहिँ। अब स्पिडमा भर पर्छ, स्पिड कुदाउनु हुँदैन, बिस्तारै कुदाउनुपर्छ बरु होइन, 500-600 जति। अनि टपअप गरेर जानुपर्छ, किनकि अलिक लामो छ होइन यात्रा, जे पनि हुनसक्छ टाढोमा। यो सेती खोलाको पेट्रोल पम्पमा छौँ अहिले। क्यास छ? अब हामी निक्लिन्छौँ है, रामपुरमा आएपछि खिचौँला। ल गाइजहरू, हामी त सिधै रामपुर कटेर अब सुपाडे लागिसक्यौँ है। टक्कसँगले सुपाडे आइपुगिसक्यौँ। सुपाडेदेखि यहाँ टर्निङ छ, यस्तो घुमाउरी छ, उतादेखि सिधै हामी स्पिड लाग्छौँ होइन। सो आज शुक्रबार भएको कारणले पनि अलिक हामी स्पिड जानुपर्छ हुन्छ, अफिसहरू बन्द हुन्छ फेरि, सरकारी अफिसहरू। यो सुपाडेको बजार हो होइन, यहाँ बस स्ट्यान्ड पनि छ, गाडीहरू स्ट्यान्ड, बस स्ट्यान्ड। आमामा यहाँदेखि हल्का टर्निङ छ क्या माथि चाहिँ। फ्युल अप गरेपछि ढुक्क भएको होइन, तेल सेल हालियो टक्कसँगले, रामपुरमा रोक्नु नपरोस् न होइन। हामी
मामाकोले त टिङ्गा मारेर पुरा हग्दैछ।
यहाँ चार पनि तानिदिन्छ नि। अनि अब चाहिँ हामी हेर्दै जाउँ के कस्तो हुन्छ होइन। पुरै हाइवे छ, सम्मैसम्म छ बाटो, त्यो देखाउनु पाइनँ होइन हामीले, किन क्यामेरा अन। जय भगवान्, सबैको रक्षा गर्नुहोस्। आज 55 किलोमिटर रहेछ हाम्रो घरदेखि गाईघाट। आमामामा यार, मलाई थाहा नै थिएन गाइस त्यत्रो लामो छ भनेर। म त 30-35 जति होला भनेर सोचेको, हैट लामो रहेछ यार। ल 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 ल, कारले मिठो ओभरटेक हानेको अवस्था। गाईघाट छिटो पुग्नु छ हामीलाई, हाम्रो सदरमुकाम छोरोहरू कुद्दा। यहाँ चाहिँ हल्का अफरोड छ तपाईँहरूको लागि, थोरै खिचिदिउँ होइन। अफरोडबाट हिलो छ, भर्खर गाडी डुहेर लिएको, अप्ठ्यारोमा छिरिहाल्यो नि फेरि यार। यहाँ चाहिँ यो बाटो चाहिँ कहिले बनेन हौ, यो अप्ठ्यारो बाटो चाहिँ यार अहिलेसम्म। यति बाटोलाई चाहिँ पिच गर्नु चाहिँ किन नबनाएको नि, यो खोला भएर हो कि के बनाएर हो?
यहाँ पनि हल्का फुल्का चाहिँ बजार छ केटा हो, यस्तो यहाँ पसलहरू छ, खाना पेडा पसल, यता नास्ता पनि पाउँछ। अब हामी यताबाट सिधै राइट लाग्नुपर्ने हुन्छ है। त्यहाँ लेखेको छ कति कति मिटर कति कति किलोमिटर पुग्छ भनेर। घर चाहिँ चल्दैछ त दामी। कति छ, कहाँ छ उयो देखाएन त गाईघाट त, गाईघाट त देखाएन त, गाईघाट
अरे गाई छैन देखाउँदैन।
देखाउँदैन यहाँ। सो अब हाइवे बाटो छ, अनि त्यही हो अब एउटा स्पिडै
बेलुका यहाँदेखि 8 किलोमिटर।
गर्दै म पहिला पनि आएकै हो होइन गाईघाट, कुनै नौलो कुरा होइन मेरो लागि होइन, त्यही पनि। सो मन पऱ्यो भने सब्सक्राइब गरिदिनु सक्नुहुन्छ, अनि केही मन परेन भन्नु होला कमेन्टमा। ए सब्सक्राइब पनि फ्री हो। अलिक छिटो जानु पऱ्यो। के भयो?
हेलो
ए फोन आएछ गाइज। आमा कलेजको केटीहरूको
ल म ल बेलुका गाउँ के रहेछ
छुट्टी भएछ। बेलटार हामीलाई 7.5 किलोमिटर छ होला सायद होइन, सायद होइन हो नै एक्ज्याक्ट त्यही हो। बेलटार पुगेपछि चाहिँ चक्कसँगले गाईघाट पुग्न हामीलाई अझ लाग्छ होला 15-20 किलोमिटर। लामा खोला अरे के हो यस्तो खोलाको नाउँ पनि। आहा आहा, धरान जाने रोड पनि यत्तिकै चाहिँ मिठो भइदिएको भए त नि के हुन्थ्यो होला धरान त। आमामा 10 मिनटमा ऊ झक्कसँगले। आमामा धानको चाहिँ अहिले भरपुर उयो खेती भइरहेछ है। पुरै धानमा चाहिँ अहिले चाहिँ मान्छेहरूले समय लगाइरहेछ होइन, कुट्ने पिट्ने छान्ने ओर्ने पिस्ने होइन सबै गरिरहेको छ। हाम्रो गाउँतिर पनि त्यस्तै छ अहिले होइन। धान कुट्ने अब मङ्सिर पुस आउनु आँटिसक्यो। मङ्सिर आज कति भने 19, लगभग 19 गते हो लगभग भन्ने बानी भएर चाहिँ अनि अलिक गाह्रो बनाएछ। ल कुन आयो एफएपिबी भन्ने के हो? हामी चाहिँ बेलडाँडाको त्यो बेलडाँडा छिर्ने उमा आउनु आँट्यौँ है, त्यो यस्तो बाटोमा बेलडाँडा सिधै जान्छ भने हामी यसरी घुमेर जान्छौँ होइन। दिएको
क्या बनाएको
यहाँदेखि फेरि उता गइन्छ क्या,
रोहित मलाई क्या बनायो
यहीँ होइन। मिठो चटपटे खाउँ भनेको चटपटे खानु हुँदैन, के गर्नु?
खानु नखाएकै राम्रो।
तपाईँहरू यहाँ लाग्नुभयो भने चाहिँ बेलटार पुग्नुहुन्छ गाइजहरू। उता बेलटार बजार ठुलो छ, निकै ठुलो छ, भित्रै छ अलिकति, निकै ठुलो छ त्यहाँ बेलटार बजार। पुल कटेसी बेलटार कटियो। यहाँ इभीको चार्ज गर्ने ठाउँ छ कि क्या हो, इभी भेहिकलको होइन, त्यस्तै लाग्यो मलाई चाहिँ, I don't know. तर्साइदिएको क्या। आम्मामा यस्तो मिठो हाइवे छ कि केटा हो, कुरै नगर क्या, कुदाउनु त यति मिठो छ कि यो बाइक। आहा मजाले है। राइडको इन्जोय गर्नु होला, के छ त कस्तो छ भन्नु होला कमेन्टमा। त्यही हो गाइजहरू, बाइक मेरो बनाएको छैन, बाइक बनाएपछि भ्लग आउँछ, अलिकति लामो यात्राको भ्लग आउँछ होइन। लामो भन्नाले ठिक्कको मेरो लागि एउटा चाहिँ सरप्राइज राइड हुँदैछ तपाईँहरूको लागि होइन, भन्नाले पनि हल्का लोकल राइड। यो पुल कुन पुल हो, यो चाहिँ आइपुगिसक्यौँ होइन हामी चाहिँ अहिले चाहिँ टक्कसँगले। सो गाईघाट आउनु हामीले अब लगभग 10-15 मिनटमा चाहिँ हामी पुग्छौँ होला सायद।
तपाईँको गाडी
अँ
पेट्रोल पम्पमा पेट्रोल पम्पमा 11:30 थियो होइन,
अँ अँ।
चाहिँ गाइस प्रदीप जोशीको घर पनि छ है, गाईघाटको उदयपुरको जे होस् चल्दो बल्दो होइन हाम्रो हो नि त। अब हामी सिधै उता कार्यालय लाग्छौँ। गाईघाट बजार, गाईघाट बजार।
गीत गाएकै
छ र क्यामेरा जाऊ टेम्पू जाऊ, तिमी लास्ट ढिलो गर्छौ या टेम्पू। गाईघाट बजार हाम्रो सदरमुकाममा आयो है उदयपुर जिल्लाको टक्क बाह्रमा यस्तो छ बजार चाहिँ। आहा मिठो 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 त्यो गाई ऊ गाई भएको चिन्ह कोरोला ऊ गाईघाट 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 गाईघाट।
गाईचोक
गाईचोक आयो छ गाईचहरू। यहाँदेखि हामी उकालो लाग्नुपर्ने हुन्छ। कार्यालय पुगेको छ क्या।
अटोहरूले रोकिरहेको छ हामीलाई।
पछाडिको कमेन्ट्री पछाडिको उसले गर्दा मलाई गाह्रो हाँस उठिरहेको छ मेरो चाहिँ।
ओ पनि सकेको छैनौँ।
छिचोल्नु सकिँदैन होला यो आजको उमा चाहिँ। यसले हामीलाई अब जानु पनि दिएन होइन गाइस। सो अब कार चाहिँ छिचोलिन्छ हौ, बस पनि छिचोल्नु।
लगेर हामीले 50 गरेका छौँ। हामीले फाइनली बसलाई छिचोलिसकेका छौँ।
गाइसहरू सक्यो याहु।
यहाँ चाहिँ सबै आउँछ, आर्मी क्याम्पदेखि लिएर सब।
यहाँ आर्मी क्याम्प पनि छ है केटा हो। अनि अब हामी सिडिओमा गएर हाम्रो पासपोर्ट लिन्छौँ। अनि सो त्यही हो, हेर्दै जानु होला के कस्तो हुन्छ।
आर्मी कार्यालय
सिडिओ कार्यालय आइपुग्यौँ है।
शीतल ठाउँ खोज्नुमा छौँ।
शीतल यहाँ राखौँ, यहाँ राखौँ ल, भित्र छिर्दैपछि गाह्रो हुन्छ नि त।
धेरै टाइम लाग्दैन, हामीलाई धेरै टाइम लाग्दैन।
आम्मा बल्ल बल्ल आइपुग्यो गाइजहरू। सो त्यही हो, अब भित्र त लग्नु पाउँदैन होला माइक ए उयो क्यामेरा। गाइजहरू फाइनली पासपोर्ट आयो, पासपोर्ट है। म चाहिँ अब पछाडि बसेको छु अहिले चाहिँ, अभिषेकले राइड गरेको छ। सो पासपोर्ट आइसकेको छ हाम्रो। अब टक्कसँगले हामी गइन्छ घर। खाजासाजा खाऊँ भनेको केटाहरूले फोन पनि उठाएन। रोहित चाहिँ लाइसेन्स दिन आएको थियो, अनि त्यो लाइसेन्स पनि भएन। अब म चाहिँ यहाँ ब्याकबाट चाहिँ तपाईँलाई चाहिँ भ्यू खिच्छु होइन, स्ट्यान्डमा लगाएको छु मैले चाहिँ। सो त्यही हो, ल जाउँ ल गाइस, पासपोर्ट आयो, ढुक्क भयो। We are in Gaighat. अरे ल हामी चाहिँ गाईघाटमा छौँ होइन अहिले। अभिषेक बाइक यहाँ छ, टक्कसँगले गाईघाटमा छौँ। अब हामी यहाँ थम्नेल सम्नेल खिचेर चाहिँ जान्छौँ होइन घर। के कस्तो हुन्छ हेर्नु। सो फोन दिउँ अभिषेकलाई अब।
के हान्ने पनि बर्बाद गऱ्यो नि,
के छ, ठिक छैन बाइकको? सही हो।
के हान्ने पनि।
हामी चाहिँ घर आइसक्यौँ। सो फाइनल्ली हामी घर आइसकेका छौँ अहिले यहाँ होइन, सोमबारेमा टक्कसँगले। ल आजको ब्लग यस्तै भयो, के कस्तो भयो हेर्नु होला। सिनेमेटिक पनि ट्राई गरेको छ मैले चाहिँ,